बसमा चाहिँ हामी अब घुम्न जाने हो सबैजना है। यो चाहिँ सबैजना नेपालीहरू दोकान भन्ने ठाउँमा चाहिँ नि पिकनिक मनाउन जाँदैछौँ हामी सबैजना। यहाँ तयारी गर्दैछन् है यिनीहरू। आज दोकान आएको हामी। यहाँ नेपालीहरू छन्। इराकमा यस्तो खोला।
त्यो बोर्डमा गएर उद्घाटन गरौँ न हामी।
के उद्घाटन गर्ने?
चढेर।
मान्छेहरू चाहिँ आएको छन् है, मिडियाको मान्छेहरू। यो सब मिडियाको मान्छेहरू यिनीहरू चाहिँ हाम्रो प्रोग्राममा यिनीहरू सबै। त्यसो मिडियामा यो राम्रोसँग बोइल नभएको अन्डा।
राम्रो रहेछ यो चाहिँ।
छैन, राम्रोसँग बोइल भएको छैन यो अन्डा। यहाँ एकजना पुरानो सरसँग भेट भएको छ। हाम्रो के को अध्यक्ष अरे?
म प्रवासी नेपाली एकता समाज कुर्दिस्तानको अध्यक्ष।
सुलेमानीबाट आउँदैछन्, पुरा साडी लगाएर आउँदै रहेछ है एकजना चाहिँ नि, दुईजना साडी लगाएर आउँदै रहेछ। यति धेरै नेपालीहरू, my God. यहाँ चाहिँ पुरा इन्टरभ्यू लिँदैछन् एफसिडब्लुको। यो चाहिँ नि यसकै अग्रसर हुन्छ नि, यो इन्टरभ्यू दिँदैछ नेपाली। बास काका ना नजानी इङ्ग्लिस बस।
English?
Yeah.
Where are you from?
Nepal.
Nepal.
Yeah.
Where you work?
I work at Jordan Consulate.
Where?
Jordan Consulate, Erbil.
What bus?
Okay, thank you. यहाँ नेपालीहरू चाहिँ नि पुरा झन्डा लिएर बस्दैछन् है। यो चाहिँ नि यिनीहरूले पुरा नेपाली फ्ल्याग चाहिँ नि लिएर आएको छ।
هەموو خۆریەکان و هیوادارم تەندروست بن و ڕۆژێکی خۆش بەڕێ بکەین و هەمووتان بەخێر بن سەرچاومان و زۆر زۆر سپاسی ڕێکخراوی CDO دەکەین. بەڕاستی نەک هەر بۆ ڕێکخراوەکەی ئێمە بەڵکو بۆ تەواوی ڕێکخراوەکان پشتیوانە و زۆر سپاسی کاک وەستا برایم و کاک برایمی گوڵبەهار.
So much. अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी कता जानुभयो सबै? कोही पनि छैन त।
यहाँ चाहिँ आज
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै अगाडि आइदिनुहोस् न। यति धेरै। र हामी यहाँ नेपालीहरू मई दिवसको कार्यक्रममा चाहिँ उपस्थित भएका छौँ। त्यसैले सम्पूर्णलाई कुर्दिस्तानभर रहेका सङ्घ संस्थाको तर्फबाट नमस्कार। अब हामीले धेरै कुराहरू गर्नु छैन होइन। सबैभन्दा ठुलो कुरो भनेको चाहिँ हाम्रो नेपाल सरकारसँग रहेको एउटा गुनासो, हामीले जति पनि सुख दुःख पर्दाखेरि सहयोग लिने भनेको सिडिओ र एफडब्ल्यू सिडिओ मार्फत हो होइन। त्यसैले गर्दाखेरि यो हामी सबै नेपालीहरूको आवाज नेपाल सरकारसँग पुगोस् भन्ने हिसाबले आज यो इभेन्ट क्रिएट गरिदिनु भएकोमा फेरि पनि सिडिओ एन्ड एफडब्ल्यू सिडिओलाई thank you भन्न चाहन्छौँ हामी सबै नेपालीको तर्फबाट। हामी इराकमा पीडा मात्रै बोकेर बसेका छैनौँ, यति रमाइलोसँग राम्रोसँग काम गरेर पनि बस्ने गरेका छौँ होइन। अब हाम्रो ठुल्ठुला मिडियाहरूले चाहिँ टिआरपीको लागि एउटा सानो कुनै चेलीको चाहिँ दुःख पायो भने त्यसलाई चाहिँ ठुलो रूपले चाहिँ प्रस्तुत गरिदिने, तर हामी यहाँ हजारौँ नेपालीहरू दसौँ वर्षदेखि नेपाल फर्किन नसकेको पीडा उहाँहरूले कहिले पनि सुनिदिनु भएन।
यो कुरालाई सम्प्रेषण गरिदिनको लागि कहिल्यै चासो राख्नु भएन। तसर्थ आज यो मई दिवसको दिनमा खास गरी हाम्रो 1 तारिक मई दिवस हामीले कार्यक्रम गर्न सकेनौँ, किनभने हामी सबै नेपालीको चाहिँ शुक्रबारको दिन छुट्टी हुन्छ। त्यसैले सिडिओ र एफडब्लु सिडिओसँग कुराकानी गरेर हामीले यो 6 तारिक शुक्रबारका दिन यो कार्यक्रम राखेका थियौँ। र हाम्रो आशय भनेको चाहिँ नेपाल सरकारले हामी इराकमा रहेका जति पनि नेपाली कामदारहरू छ, त्यो कामदारहरूलाई जो नेपालबाट आउन चाहन्छन् उहाँहरूलाई नेपालको विमानस्थलबाटै अकामा रेसिडेन्सी कार्ड देखाएर चाहिँ यहाँ आउनको लागि चाहिँ प्रतिबन्ध फुकुवा गरेर यो अवसर मिलाइदिनु हुन अनुरोध गर्दछौँ। अहिलेको लागि हाम्रो माग यति नै हो। Thank you so much CDO, Bengali FW CDO, काकामा भरत जोसपास।
सबैजना आफ्नो हाम्रो नेपालको झन्डा फहराउनु होला।
अगाडिकोलाई कुर्सीमा बसिदिनु होला अनि पछाडिबाट चाहिँ उभिएर हेरिदिनुहोस् न है त। सँगै तपाईँहरूले पनि सँगसँगै यहाँ तपाईँहरूले सुनिराखेको गीत तपाईँहरूले पनि मुखले गाइदिनु होला, हुटिङ गरिदिनु होला है। धेरै मेहनत गरेर चाहिँ उहाँहरूले चाहिँ यो
खानाको लाइन, खानाको लागि लाइन बसेको नेपालीहरू मे दिवसको अवसरमा खानाको लागि चाहिँ नि लाइन यसरी बसिरहेको छ नेपालीहरू सबैजना। विदेश कुनै स्थानमा यसरी लाइन बसिरहेको छन् नेपालीहरू, खाँदैछन्। खानाको लागि खासै व्यवस्था छैन रहेछ है। यहाँनिर चाहिँ नि
بکەین بۆ سەیرانەکە شتێکیان بۆ ساز بکەین بۆ چەند ساتێک دڵیان خۆش بکەین.
دیفاع ژمارەیەکی زۆریان لێرن لە ڕیز وەستاون لێرە ئێستا کاتی خواردنە، خواردنیان دیارە کەمێک لەمەوبەر هەر وڵاتێک
यो चाहिँ पुरा खानाको लागि लाइन हो है।
अनि आउन दुईटा खाली दुईटा पनि बस्न भने होइन, ग्रुप
एउटै ग्रुप चाहिने बस्नु।
घोडाको सुविधा पनि रहेछ है, घोडा चढ्ने भए चाहिँ नि। मलाई चाहिँ खासै चढ्न मन लागेन, साह्रै सानो सानो घोडा।